म एकेन्द्र बजगाई लम्की सांगीतिक महाेत्सव 2081मा अथवा चाहिँ आजको पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार ज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म हामी चुलिमालिका साहित्यिक युवा क्लब लम्कीचुहा नगरपालिका वडा नम्बर 2ले विगत 2060 सालदेखि स्थापना भएर आजका मितिसम्म विभिन्न किसिमका सामाजिक कार्यहरू गर्दै आइरहेको व्यवहार तपाईँहरूलाई चाहिँ अवगत गराउँदै चाहिँ अब आजको यस क्लबले चाहिँ लम्की सांगीतिक महाेत्सव 2081 गर्नको लागि यो तपाईँहरूलाई चाहिँ यहाँ आमन्त्रण गरेर यो महोत्सवको बारेमा चाहिँ हामीले कुन उद्देश्यले महोत्सव गर्दैछौँ अथवा यसको उद्देश्य भोलि यसले चाहिँ महोत्सव सफलता गरिसके पश्चात यसले समाजमा गर्ने कार्यहरूका बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि हामीले यो चाहिँ पत्रकार सम्मेलनको चाहिँ आयोजना गरेका छौँ। यस विषयमा अब यसको उद्देश्यको बारेमा, यस क्लबको पृष्ठभूमिको बारेमा, भूमिकाको बारेमा, सम्पूर्ण चाहिँ कुराहरूको बारेमा जानकारी गरिदिनका लागि चाहिँ यस क्लबका अध्यक्ष अथवा लम्की सांगीतिक महाेत्सव 2081 का अध्यक्ष मूल समिति संयोजक श्री नामकर खनालज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई पत्रकार मित्र गण साथीहरू, अतिथिगण लगायत सम्पूर्णलाई नमस्कार छ। म हाम्रो लम्की सांगीतिक महाेत्सव 2081 को उद्देश्य म तपाईँहरूलाई भन्न गइरहेको छु। शिक्षा सूचना विकासको अभियान, संस्कृत सुसंस्कृति तथा सभ्य समाजको समाज हाम्रो समाज हाम्रो पहिचान। लम्की सांगीतिक महाेत्सव 2081 चुलिमालिका साहित्य युवा क्लब लम्कीचुहा 2 कैलाली, कार्तिक 2 गतेदेखि 12 गतेसम्म। आदरणीय पत्रकार मित्र साथीहरू, म उद्देश्यबारे केही तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। सुदूरपश्चिम प्रदेश प्रवेशद्वार जहाँ पूर्वतर्फ रमणीय पर्यटकीय क्षेत्र चिसापानी कर्णाली पुल, पश्चिममा पर्यटकीय क्षेत्र घोडागढी ताल, उत्तरमा रमणीय पहाड राजकाँडा र दक्षिणमा नेपालकै सुन्दर टिकापुर पार्क जाने मुख्य द्वारकै रूपमा अवस्थित लम्की बजारले आफ्नो निश्चित पहिचान बनाइरहेको बेला व्यावसायिक विकास र पर्यटकीय क्षेत्रमा उन्नति, सांस्कृतिक जगेर्ना र धार्मिक तथा शैक्षिक क्षेत्रमा टेवा पुग्ने उद्देश्यका साथ यस क्षेत्रमा रहेको चुलिमालिका साहित्य युवा क्लब लम्कीचुहा 2 को स्तर उन्नति तथा लागु पदार्थ दुर्व्यसन न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रम गर्न शिक्षा सूचना विकासको अभियान, सुसंस्कृति तथा सभ्य समाज हाम्रो पहिचान भन्ने मूल नाराका साथ लम्की सांगीतिक महाेत्सव 2081 आयोजना गरी महोत्सवको अवधिभरि करिब 4 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने आशा गरेका छौँ। तसर्थ महोत्सवलाई सफल पार्नका साथै यहाँका व्यापारी व्यवसाय प्रबन्धन आयोजना गरी यहाँबाट आवश्यक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महोत्सवका उद्देश्यहरू हजुरहरूलाई भन्न चाहन्छु। लम्कीचुहा नगरपालिकामा लागु पदार्थ दुर्व्यसन न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गर्नुका साथै क्लबको स्तर उन्नतिका लागि भवन निर्माण गरिनेछ। सब चिस्यान उपकरण खरिद गरिनेछ। सब चिस्यान भनेपछि हजुरले बुझ्नुभयो होला, जुन कोपी हमालले धनगढीमा एक सब चिस्यान राख्नुभएको छ। सब चिस्यान भनेको विदेशमा अथवा भारतमा प्रवासको सन्दर्भमा गएका छोराछोरीका बाउको मृत्यु हुँदै गर्दा 2-4 दिन 4-5 दिन यहाँ टिकापुर लैजानुपर्ने हुन्छ, कहिलेकाहीँ नेपालगञ्ज लैजान आइसियुमा राख्नुपर्ने हुन्छ। आइसियुमा राख्नु त्यसैका त्यो उपकरणले के गर्छ भने आफ्नै यहीँ क्लबमा रह्यो भनेपछि हाम्रो वडा नम्बर 2 मा सब चिस्यान रह्यो भनेपछि तपाईँको त्यहाँ जसरी त्यो मृत्यु भएको लासलाई त्यहाँ राख्नका लागि हामीले त्यो सब चिस्यान उपकरण खरिद गर्ने भनेर लक्ष्य राखेका छौँ। यस क्षेत्रमा रहेका चिसापानी, आमपानी, ढाँचकाँडा, रिठेताल, बलचौर, पितमारी, कैलाशधाम, चन्द्रेश्वर मन्दिरमा लगायतका धार्मिक तथा प्राकृतिक पर्यटन स्थलहरूको प्रचार प्रसार गरी विकासमा टेवा पुर्याउनेछौँ। स्थानीय कलाकार संस्कृतिको जगेर्ना गरी विकासमा टेवा पुर्याउनेछौँ। स्थानीय उत्पादनलाई बजारमुखी बनाई बजारसम्म सहज पहुँच व्यवस्था मिलाई टेवा पुर्याउनेछौँ। स्वास्थ्य शिक्षा तथा विकास निर्माणमा निजी क्षेत्रको सहभागिता गराउनेछौँ। स्थानीय स्तरमा रहेका थारू, राजी, मगर र माझी जातिहरूको कला संस्कृतिको पहिचान गरी प्रवर्धन गर्ने, कृषि क्षेत्र र जडीबुटी पेसालाई व्यावसायिक रूपमा उन्मुख गराउन सहयोग गर्नेछौँ, सहयोग गरिनेछ। सूचना प्रविधिले गर्दा भएको विश्व व्यापारीकरण बारे जानकारी दिने भन्ने तपाईँहरूलाई उद्देश्यका साथ जानकारी गराउन चाहन्छु। यसै गरी यो हाम्रो श्री चुलिमालिका साहित्य युवा क्लबको आयोजना हुन गइरहेको जुन लम्की सांगीतिक महाेत्सव, जुन आज हामी विगत 2060 सालदेखि संस्थापक हाम्रा सम्माननीय संस्थापक खगेन्द्र भट्टराईजीलाई यही तपाईँको पत्रकार सम्मेलन मार्फत उहाँलाई सम्झिरहेका छौँ। उहाँले विगत हरेक टोलमा एक घर एक टोल एक बोरिङ भनेर उहाँले योजना ल्याउनु भएको थियो र उहाँको कार्यकालमा धेरै राम्रो धेरै बोरिङहरू टोल टोलमा दिनुभएको थियो। विगत हामीले पनि 2 वर्षदेखि लागु पदार्थ दुर्व्यसनी भैली कार्यक्रमहरू गर्दै तपाईँको आज हामी त्यसै बिचमा हामीले विपन्न परिवारलाई ब्ल्याङ्केटहरू बाँडेका वितरण गरेका थियौँ र मच्छरदानी पनि हामीले बाँडेका वितरण गरेका थियौँ। र अब त्यो पुग्दा पुग्दै आज हामी यो लम्की सांगीतिक महाेत्सव गर्नका लागि यहाँसम्म पुगाउनु हुने खगेन्द्र भट्टराईलाई पनि हामी सम्झँदै मेरो भनाइ यति राख्न चाहन्छु। हस्त नमस्कार।
स्टलहरूको बारेमा जानकारी गराइदिनुहोस्। अब स्टलहरू के कति छ?
स्टलहरूको बारेमा भन्नुपर्ने हजुरहरूलाई
हजुर,
साधारण स्टल हामीले 100वटा स्टल राख्ने भनेका छौँ र त्यसमा तपाईँहरूलाई फेरि साधारण स्टल कमेस्टिक फेन्सी जुत्ता चप्पल घडी चस्मा महोत्सव स्टल भन्दा भाडादर भन्ने कुराहरू हजुरलाई जानकारी गराउँछ। अटोमोबाइल स्टल 20,000, रेस्टुरेन्टहरूको 30,000, साधारण स्टल कस्मेटिक फेन्सी जुत्ता चप्पल घडी चस्मा 10,000, नर्सरी 7,000, प्राइभेट औषधालय 5,000, बिमा कम्पनी वित्तीय संस्था विकास ब्याङ्क रु 10,000, एकल महिला समूह बढीमा एकवटा स्टल मात्र निशुल्क, अपाङ्ग अशक्त बढीमा एकवटा मात्र निशुल्क। प्रायोजक सम्बन्धी पनि तपाईँहरूलाई जानकारी गराउनु पर्ने हो कि।
एकदम प्रायोजक, मुख्य प्रायोजक के छ त्यसको बारेमा जानकारी गराइदिनु।
धन्यवाद। महोत्सवको मुख्य प्रबन्धक 5 लाख, प्रबन्धक 5 लाख, महोत्सव मुख्य प्रायोजक 3 लाख, महोत्सव प्रबन्धक 2,50,000, महोत्सव प्रायोजक 1,50,000, महोत्सव सहप्रायोजक 25,000, टिकट प्रायोजक 60,000। अनि महोत्सवभित्रका विभिन्न स्थल प्रायोजनहरू हजुरलाई भनिहाल्छौँ।
कलाकारहरू कस्तो खालको?
हस्तकला प्रदर्शनी 10,000, प्रवेशद्वार 50,000, अटोमोबाइल 25,000, रमाइलो मेला 6 लाख, अनि ब्यानर प्रायोजन 10,000, ब्यानर प्रायोजन सानोमा 5,000, कृषि प्रदर्शनी निःशुल्क।
महोत्सवका कलाकार अथवा मुख्य आकर्षकहरू त्यस्तो।
महोत्सवको आजकल रमाइलो मेला, थारू गाउँ, बाल उद्यान, उत्कृष्ट स्टल पुरस्कार, राष्ट्रिय तथा स्थानीय कला संस्कृति, कला प्रस्तुति, कृषि उत्पादन प्रदर्शनी, व्यावसायिक सामग्रीहरूको प्रदर्शनी, जनजाति तथा आदिवासी समुदायको रहनसहन वेशभूषाको प्रस्तुति, स्थानीय स्तरमा निर्माण गरिएका हस्तकला सम्बन्धी सामग्रीहरूको प्रदर्शनी, साना उद्योगहरूबाट महोत्सव स्थलमा उत्पादनको नमुना, कृषि विज्ञहरूबाट किसानहरूलाई तालिमको व्यवस्था, सिपमूलक व्यवसाय सम्बन्धी परामर्श लिन पाइनेछ।
विगतभन्दा फरक चाहिँ के छ तपाईँहरूको महोत्सव? महोत्सव धेरै लाग्यो, महोत्सवको अर्थ रहने कि नरहने भन्ने पनि होला। अस्ति एउटा महोत्सव नै असफल भयो बर्खाको कारण, फेरि लाउँदैन, उद्योग वाणिज्यले अझै लाउने कुरा पनि सुन्नमा आएको छ। यसपालि के फरक दिन खोज्दै हुनुहुन्छ तपाईँहरू? केही फरक हो खालि उस्तै पोहोर सालको यस्तै महोत्सवहरू हुन्छ?
होइन, हामीले तपाईँलाई पहिले नै हजुरलाई उद्देश्य भनिसकेँ, लम्कीचुहा नगरपालिका लागु पदार्थ दुर्व्यसन न्यूनीकरणको लागि विभिन्न कार्यक्रम गर्न साथै क्लबको स्तर उन्नतिका लागि भवन निर्माण गरिनेछ र फरक तपाईँले यो देख्नुहुनेछ, सब चिसान उपकरण खरिद गरिनेछ।
त्यो त उद्देश्य रह्यो हजुरको। महोत्सवमा जो प्रदर्शनी हुन्छ नि त्यसको आकर्षणता के छ, नयाँ आकर्षण त के छ?
नयाँ आकर्षक के हुनेछ नयाँ आकर्षक दर्शकको लागि?
दर्शकका लागि नयाँ
अब रमाइलो मेला भइहाल्यो होइन, यस्ता छन् आकर्षणहरू।
तपाईँहरूलाई मैले यति नै भनिसकेँ। अब
अब कलाकार को को आउँदै हुनुहुन्छ भन्नु खोजेको?
कलाकारहरू कस्तो खालको?
कलाकारहरूको त हामीले तपाईँको पहल शाहलाई ल्याउने कुराहरू छ, भिटेन ल्याउने कुराहरू छ, तपाईँको
जस्तो कि तपाईँहरूले राष्ट्रिय कलाकारलाई लाखौँ रुपियाँ तिरेर ल्याउनुहुन्छ, तर यहाँ स्थानीय कलाकारले चान्स पाएन भन्छ नि त, गुनासो।
त्यो गुनासो तपाईँहरूले गर्नु त त्यो कुरा हामीले स्थानीय कलाकारसँग हाम्रो सम्पर्क भइसकेको छ, उहाँहरूसँग हाम्रो कुराकानी भइसकेको छ। स्थानीय कलाकार कहीँ नछुट्ने गरी एक कहीँ पनि नछुट्ने गरी गाउँको होस्, टोलको होस्, लम्कीमा नगरपालिकाको, सुदूरपश्चिम प्रदेशको होस्, हामीलाई सम्पर्क गरेर आउनुहुन्छ भने हामी उहाँलाई ठाउँ दिने नै छौँ।
कतिको साथ सपोर्ट पाउनुहुन्छ अब यहाँ तपाईँहरूलाई कतिको साथ सपोर्ट रहन्छ यतातिर अब?
साथ सपोर्ट हामीले अपेक्षा गरेका छौँ। हामीले समग्र राजनीतिक दल, यहाँका समाजसेवी, बुद्धिजीवी, व्यापारी सबैसँग हाम्रो यहाँका तपाईँको वडा, नगरपालिका, सुदूरपश्चिम प्रदेशबाट हामीले लगभग साथ सपोर्टको हामीले अपेक्षा गरेका छौँ।
संयोजकज्यू, आम्दानीको के छ, लागत कति र खर्च कति, अनुमान के गर्नुभएको छ?
अनुमान हामीलाई लगभग 35 लाखसम्मको लागत त्यति चाहिँ हामीले देखेका छौँ। अब हामीले त्यसबाट अब केही न केही बचाउने कोसिस गरेरै तपाईँका हामीले अघि नै उद्देश्यहरू भनिसक्यौँ। अरू केही छ?
हुन्छ, ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद छ, धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब म तपाईँको पत्रकार हजुर भन्नुहोस्।
एउटा प्रश्न, सानो एउटा प्रश्न छ यहाँनिर। जस्तो महोत्सवको मूल नारा यो के अरे शिक्षा सूचना विकासको अभियान सुसंस्कृत तथा सभ्य हाम्रो पहिचान भन्ने छ।
सभ्य समाज हाम्रो पहिचान।
तपाईँहरूको यो जुन प्रस्तावना छ त्यसमा हेर्दाखेरि शिक्षा तथा सूचनालाई विकास गर्ने अथवा त्यस्ता कुनै स्टल पनि देखिएन, त्यस्ता कुनै तपाईँका क्रियाकलाप हुने अथवा कार्यक्रम हुने त्यस्तो केही पनि देखिएन। कसरी तपाईँहरू शिक्षा सूचनालाई विकास गर्नुहुन्छ यो महोत्सवका माध्यमबाट? के कार्यक्रम रहेका छन्? त्यस्तो कुनै शैक्षिक क्रियाकलाप हुने हो कि कुनै विद्यार्थीहरूले प्रदर्शन गर्ने हुन् कि आफ्ना?
हामीले हरेक तपाईँको प्रश्नलाई मैले छुट्याउँदै हामीले हरेक स्कुलहरूलाई अब आमन्त्रण गरेका छौँ, जो त्यहाँ तपाईँको जुन हाम्रो प्रतिस्पर्धा डान्स कार्यक्रम होइन, नृत्य कार्यक्रम र हामीले अन्य कार्यक्रमहरू गर्ने भन्ने हाम्रो लगभग कुराहरू भइरहेको छ। त्यसका लागि हजुरहरूलाई प्रश्न सोध्नु धेरै धेरै धन्यवाद छ। यसै गरी यस अब कार्यक्रममा छुट्याउँदै गर्दा तपाईँहरू पत्रकार साथीहरूलाई स्वागत सम्मान गर्दै यो लम्की क्षेत्रमा रहनुभएका व्यापारी उद्योगी कार्तिक 2 गतेबाट 12 गतेसम्म, हजुरहरूलाई फेरि जानकारी गराएँ, कार्तिक 2 गतेबाट
कति गतेदेखि हुँदैछ त्यो भन्नु भएन त।
भनिसकेन अगाडि यहाँ आइसक्यो।
12 गतेसम्म
नै अब भिडियोमा
ठिक छ,
स्थान तपाईँको मोतीपुरको तपाईँको वडा नम्बर 2 को खेल मैदान है।
खेल।
अनि मैले तपाईँले फ्याट्टै फेरि प्रश्न गर्नुभयो होइन,
ल ल।
ल ठिक छ, ठिक छ।
त्यसै गरेर म तपाईँको पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने लम्की क्षेत्रमा रहनुहुने उद्योग व्यापारी व्यवसायिकहरूलाई हाम्रो चुलिमालिकाको आयोजनामा हुन गइरहेको लम्की सांगीतिक महोत्सवलाई सहयोग गरिदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्दै हामी तपाईँहरूबाट धेरै धेरै अपेक्षा पनि गरिरहेका छौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।